नमस्कार, स्वागत छ यहाँहरूलाई यो भिडियोमा। आज हामी यो भिडियोमा कम्बाइन्ड मिन र स्ट्यान्डर्ड डेभिएसनलाई कसरी क्यालकुलेट गर्ने त्यसको बारेमा चर्चा गर्नेछौँ। र कम्बाइन्ड मिनको कन्सेप्ट र कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसनको कन्सेप्ट हामीले योभन्दा अघि केही भिडियोमा सिकिसकेका छौँ। र कम्बाइन्ड मिन निकाल्न हामी यो फर्मुलाको युज गर्छौँ। कम्बाइन्ड मिनलाई एक्स बारले पनि रिप्रेजेन्ट गर्न सकिन्छ अथवा एक्स बार सी अथवा एक्स बार 1 2 अथवा एक्स बार 1 2 3। यसरी एक्स बार 1 2 दियो भने दुईवटा सिरिजको कम्बाइन्ड मिन हामी निकाल्दैछौँ भनेर बुझ्नुपर्छ। र एक्स बार 1 2 3 दियो भने तिनवटा सिरिजको हामी कम्बाइन्ड मिन निकाल्दैछौँ भन्ने बुझ्नुपर्छ। र combined mean x bar is equals to n1 x1 bar plus n2 x2 bar divide by n1 plus n2, यो फर्मुला कम्बाइन्ड मिन निकाल्न युज हुन्छ। त्यसै गरी n1 भनेको number of observation of first series हो र n2 भनेको number of observation of second series र x1 बार भनेको मिन अफ फर्स्ट सिरिज र x2 बार भनेको मिन अफ सेकेन्ड सिरिज। यो दुईवटा सिरिज दिएको बेलामाको फर्मुला हो। र यदि तिनवटा सिरिज दिने हो भने यसमै हामीले n3 x3 bar divide by plus n3 यो क्वान्टिटीलाई हामी यहाँ जोड्थ्यौँ र यो नै कम्बाइन्ड मिन निकाल्ने फर्मुला हो। र त्यसै गरी कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन जसलाई सिग्माले रिप्रेजेन्ट गर्न सकिन्छ अथवा सिग्मा 1 2 ले पनि रिप्रेजेन्ट गरिन्छ दुईवटा सिरिज दिएको खण्डमा र सिग्मा 1 2 3 तिनवटा सिरिज दिएको खण्डमा हामी रिप्रेजेन्ट गर्छौँ। र सिग्माको भ्यालु अथवा कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसनको भ्यालु निकाल्न हामी यो फर्मुला युज गर्छौँ, root under n1 sigma 1 square plus d1 square plus n2 sigma 2 square plus d2 square divide by n1 plus n2। र यसमा भएको d1 र d2 को बारेमा चर्चा गरौँ। d1 भनेको फर्स्ट सिरिजको मिन माइनस कम्बाइन्ड मिन र d2 भनेको सेकेन्ड सिरिजको mean minus combined mean. Combined मिनलाई x बारले रिप्रेजेन्ट गर्छौँ, n1 x1 bar plus n2 x2 bar divide by n1 plus n2। र हामीलाई जहिले पनि कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन निकाल भन्यो भने हामीले कम्बाइन्ड मिन क्यालकुलेट गर्नै पर्छ, किनभने कम्बाइन्ड मिन क्यालकुलेट गरिएन भने हामी कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेट गर्न सक्दैनौँ। र यहाँ भएको जुन सिम्बल छ एक्स बारले कम्बाइन्ड मिन रिप्रेजेन्ट गर्छ, x1 बारले mean of first series, x2 बारले mean of second series र सिग्मा 1 स्क्वायर भनेको variance of first series. Sigma 1 मात्र भएको भए standard deviation of first series हुन्थ्यो र स्ट्यान्डर्ड डेभिएसनलाई स्क्वायर गर्ने बित्तिकै हामीले भेरिएन्स पाउँछौँ, भेरिएन्स अफ फर्स्ट सिरिज। यो भयो सिग्मा 1 स्क्वायर भनेको। सिग्मा 2 स्क्वायर भनेको भेरिएन्स अफ सेकेन्ड सिरिज। र यो फर्मुलालाई कसरी एप्लाई गर्ने त्यो बुझ्नको लागि हामीलाई यहाँ प्रब्लम दिएको छ। हामी त्यही प्रब्लमलाई युज गरेर त्यही प्रब्लमलाई हेरेर हामी formula standard deviation, combined standard deviation र कम्बाइन्ड मिनको फर्मुला युज गर्छौँ। कसरी प्रब्लम दिएको बेलामा कम्बाइन्ड मिन र कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन निकाल्ने अब हामी त्यतातिर लाग्छौँ। र त्यसको लागि हामीलाई यहाँ प्रब्लम दिएको छ जसमा चाहिँ कम्बाइन्ड मिन र कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन हामीलाई निकाल भनेको छ, कम्प्युट गर भनेको छ। र यसमा हामीलाई दुईवटा ग्रुप दिएको छ, एडमिनिस्ट्रेटिभ स्टाफ र टिचिङ स्टाफ भनेर दुईवटा सिरिज अथवा दुईवटा अब्जर्भेसनको पार्ट दिएको छ। र त्यसको लागि हामी फर एडमिनिस्ट्रेटिभ स्टाफ लेख्छौँ र त्यसै गरी फर टिचिङ स्टाफ हाम्रो दुईवटा सिरिज छ। र यसलाई सल्भ गर्न हामीले सुरुमा गिभन कुराहरूलाई सिम्बोलिकली लेख्छौँ। मैले तपाईँहरूलाई यहाँ माथि सिम्बोलको बारेमा त्यही भएर बताएको हो। र यो सिम्बोललाई पहिचान गर्न सकियो भने n1 n2 यसलाई पहिचान गर्न सकियो भने हामीले इजिली फर्मुलाको थ्रुबाट कम्बाइन्ड मिन र कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेट गर्न सक्छौँ। र सुरुमा हाम्रो स्टेप भनेको हामीलाई दिएको कुरा आइडेन्टिफाई गर्नु, दोस्रो स्टेप भनेको हामीलाई के सोधेको छ त्यसलाई क्वेसन मार्क लगाउनु र थर्ड स्टेप भनेको हाम्रो फर्मुला एप्लाई गर्नु। र यसरी नै हामीले कम्बाइन्ड मिन र कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसनको प्रब्लम सल्भ गर्न सक्छौँ। र हामीलाई दुईवटा सिरिज दिएको छ, दुईवटा पार्ट दिएको छ, एडमिनिस्ट्रेटिभ स्टाफ र टिचिङ स्टाफ भनेर। र हामीलाई नम्बर दिएको छ सुरुमा र नम्बरलाई मैले एडमिनिस्ट्रेटिभको लागि 1 मान्छु र टिचिङको लागि 2 मान्छु। यसलाई N1 माने एडमिनिस्ट्रेटिभ स्टाफलाई, यसको भ्यालु 75 छ र N2 को भ्यालु 50 छ टिचिङ स्टाफको लागि। त्यसै गरी एभरेज भनेको मिन अथवा मिनलाई हामी एक्स बारले रिप्रेजेन्ट गर्छौँ। एक्स बार अब 1 हामीले एडमिनिस्ट्रेटिभ स्टाफलाई 1 दिएका छौँ भने टिचिङ स्टाफलाई 2 दिएको छौँ। एक्स वान बार भनेको हामीसँग 4500 छ। त्यसै गरी एक्स टू बार भनेको हामीसँग 6000 छ। र त्यसै गरी स्ट्यान्डर्ड डेभिएसन सिग्मा 1 हामीसँग एडमिनिस्ट्रेटिभ स्टाफको लागि 800 छ र सिग्मा 2 हामीसँग 900 छ। यसरी र यो आइसकेपछि अब हामीलाई कम्बाइन्ड मिन एक्स बार यो सोधेको छ र कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन सिग्मा यो हामीले निकाल्नु पर्नेछ। र त्यसको लागि हामी फर्मुला युज गर्छौँ कम्बाइन्ड मिनको। कम्बाइन्ड मिन हामीलाई थाहा छ, कम्बाइन्ड मिनको formula X bar is equals to N1 X1 bar plus N2 X2 bar divide by N1 plus N2। र यसमा भ्यालु सब्स्टिट्युट गरौँ। N1 को भ्यालु हामीसँग 75 छ र N2 को भ्यालु हामीसँग 50 छ। N1 को भ्यालु 75 इन्टु x1 बार भनेको 4500 प्लस N2 भनेको 50 इन्टु x2 बार भनेको 6000 छ र divide by N1 plus N2 भनेको 75 प्लस 50 छ र 75 इन्टु 4500 यसलाई क्यालकुलेटरमा थिच्ने हो भने यसले 337500 प्लस 50 इन्टु 6000 गर्ने हो भने यसले 300000 दिन्छ। डिभाइड बाई 75 प्लस 50 गर्दा 125 यसले भ्यालु दिन्छ। र यसलाई माथिको दुईवटा भ्यालुलाई जोडेर 125ले डिभाइड गर्ने हो भने 5100 पाउँछौँ र यो नै हाम्रो कम्बाइन्ड मिन हो। र त्यसै गरी हामीलाई अब कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन निकाल्नु छ। त्यसको लागि हामी फर्मुला युज गर्छौँ। Sigma is equals to root under N1 sigma 1 square plus D1 square plus N2 sigma 2 square plus D2 square divide by N1 plus N2। यो हाम्रो फर्मुला हो। यो फर्मुला तपाईहरुले सम्झिनु पर्ने हुन्छ र सजिलो छ फर्मुला सम्झिन। र N1 को भ्यालु हामीलाई दिएको छ, N1 को भ्यालु हामी युज गर्छौँ। र त्योभन्दा पहिला हामी D1 र D2 हाम्रो अननोन क्वान्टिटी छ, D1 र D2 लाई क्यालकुलेट गर्छौँ। र D1 निकाल्न हामीलाई सिग्मा 1 सिग्मा 2 सबै भ्यालु छ, D1 र D2 छैन। त्यसको लागि सुरुमा D1 र D2 calculate गरौँ। D1 भनेको फर्स्ट अब्जर्भेसन अथवा फर्स्ट जुन सिरिज छ एडमिनिस्ट्रेटिभ स्टाफ त्यसको mean minus combined mean X bar, र D2 भनेको x2 bar minus x bar भनेको टिचिङ स्टाफको मिन माइनस कम्बाइन्ड मिन, र x1 बारको भ्यालु हामीसँग 4500 छ माइनस एक्स बार भनेको हाम्रो 5100 आएको छ र यसबाट हामी भ्यालु माइनस 600 पाउँछौँ। र x2 बारको भ्यालु हामीसँग 6000 छ माइनस र कम्बाइन्ड मिन भनेको 5100 छ। यसलाई क्यालकुलेटरमा थिच्ने हो भने यसले 900 दिन्छ। र अब D1 र D2 को भ्यालु आइसकेपछि अब हामी यो सबै भ्यालुहरूलाई N1 sigma 1 D1 D2 यसरी सबैको भ्यालु हाल्छौँ। र सिग्मा भनेको N1 को भ्यालु हाल्दाखेरि हामीसँग 75, सिग्मा 1 को भ्यालु हामीसँग 800 को स्क्वायर प्लस D1 को स्क्वायर भनेको माइनस 600 को स्क्वायर प्लस 50 अनि हाम्रो त्यसै गरी सिग्मा टूको भ्यालु भनेको 900को स्क्वायर प्लस D2को स्क्वायर भनेको 900को square divide by N1 plus N2 भनेको हाम्रो 75 प्लस 50 छ। र यसलाई फर्दर सल्भ गर्दा 75 र यसको भ्यालु 800को स्क्वायर भनेको 640000 प्लस 600को स्क्वायर भनेको 360000 र त्यसै गरी 50 900को स्क्वायर भनेको 810000 प्लस 810000। यसरी 900को स्क्वायर गर्छौँ र डिभाइड बाई 75 प्लस 50 भनेको हाम्रो 125 यो भ्यालु पाउँछौँ। र यो दुईटा भ्यालुलाई जोड्ने र 75सँग मल्टिप्लाई गर्ने र यो दुईटा भ्यालुलाई जोड्ने र 50सँग मल्टिप्लाई गर्ने र आएको जुन दुईटा भ्यालु छ त्यसलाई हामीले फाइनल्ली जोड्ने काम गर्छौँ। र 75 इन्टु यो दुईटा भ्यालु जोड्दाखेरि हामी 1 0 0 0 0 0 0 पाउँछौँ प्लस 50 इन्टु 1 6 2 0 0 0 0 पाउँछौँ डिभाइड बाई 125। र यो 75 इन्टु यो भ्यालु र 50 इन्टु यो भ्यालुलाई मल्टिप्लाई गरेर जोड्ने हो भने हामीले यसको भ्यालु root under 1 5 6 0 0 0 0 0 0 divide by 125 पाउँछौँ। र यसलाई क्यालकुलेटरमा थिच्ने हो भने यसले फाइनली 1117.14 दिन्छ। र यो नै हाम्रो कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन हो। र यसलाई लेखौँ, हाम्रो कम्बाइन्ड मिन भनेको एक्स बार भनेको 5100 छ र कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन सिग्मा भनेको 1117.14 यो भ्यालु आउँछ। एकदमै सजिलो छ, तपाईहरुले दुई तीनवटा स्टेप्स एकदमै ध्यान दिनुभयो भने यसलाई सजिलै गर्न सक्नुहुनेछ। र तपाईहरुलाई सुरुमा कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन सोद्धाखेरि तपाईहरुले कम्बाइन्ड मिन निकाल्नुपर्छ र कम्बाइन्ड मिन निकाल्नलाई यो फर्मुला हामी युज गर्छौँ। र यसमा भएको सिम्बलको बारेमा तपाईहरुलाई प्रष्ट ज्ञान हुनुपर्छ। सिम्बल थाहा पाइयो भने हामीलाई दिएको क्वेसनबाट त्यसको सिम्बल हामी सजिलै लेख्न सक्छौँ, सिम्बोलिकल्ली क्वेसनलाई रिप्रेजेन्ट गर्न सक्छौँ र फर्मुला एप्लाई गर्न सक्छौँ। र त्यसै गरी सिग्माको भ्यालु कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन निकाल्ने फर्मुलाको पनि बारेमा थाहा हुनुपर्छ। र यो फर्मुला याद भयो र D1 र D2 कसरी निकाल्ने, x1 bar minus x bar र D2 भनेको x2 bar minus x bar, यो निकाल्ने तरिका थाहा भयो भने तपाईहरुले इजिली कम्बाइन्ड मिन र कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसनलाई क्यालकुलेट गर्न सक्नुहुनेछ। दिएको कुरालाई पहिचान गर्न सक्नुपर्छ तपाईहरुले। र यसलाई सल्भ गर्न पहिलो स्टेप भनेको दिएको कुरा आइडेन्टिफाई गर्ने, यसरी। दोस्रो स्टेपमा भनेको यसरी फर्मुला लगाउने, कम्बाइन्ड मिन निकाल्ने र तेस्रो स्टेपमा यसरी कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन निकाल्ने। एकदमै सजिलो छ, हेर्नुहोला, बुझ्नुहोला। र यो भिडियो हेरिसकेपछि यसलाई कपीमा दुई तीन पटक प्र्याक्टिस तपाईहरुले गर्नुपर्ने हुन्छ। र यो भिडियो हेर्दाखेरि तपाईहरुलाई कुनै कन्फ्युजन छ भने त्यसको लागि हामीलाई 9849595895 यो नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। र स्ट्याटिस्टिक्स लर्निङ नेपाल यो हाम्रो फेसबुक पेज र यसमा पनि हामीलाई आफ्नो जिज्ञासा समस्या पठाउन सक्नुहुनेछ हामीसँग जोडिएर, र त्यसको समाधान हामी तपाईहरुलाई गराउनेछौँ। र यो भिडियो हेरिसकेपछि यसलाई लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। धन्यवाद।